आज चाहिँ म फाक्तेप 2 गौरेनीमा चन्द्र सर र नन्द नेम्बाङ उहाँको घरमा जाँदैछु। के के गर्दै हुनुहुन्छ उहाँहरूलाई म यसो यहाँ हेर्नु पर्यो उहाँहरूको।
हुन्छ।
ओहो काका, सेवारो सेवारो। होइन, कहिले आउनु भएको छ?
हिजो हौ। ल।
ए, त्यो यहाँ तल काममा आउनुभएको होला होइन?
हजुर, हो, मेरो काकी काम।
कहिले रहेछ अनि के पो काकी कि ए तपाईँको?
ऐतमती लाउती नेम्बाङ मेरो काकी कान्छी।
ए काम चाहिँ कहिले रहेछ?
काम चाहिँ अब 13 दिन गर्ने, पुस 4 गते गर्ने।
यो चाहिँ हाम्रो चन्द्र सरको घर हो, नयाँ घर हो यो। अघिदेखिको घर चाहिँ हाम्रो नन्द सर बस्नुभएको घर चाहिँ पुरानो हो। यो चाहिँ नयाँ घर हो, हाम्रो चन्द्र सरले बनाउनु भएको घर हो यो। यस्तै छ
त्यो चाहिँ मैले नै रोपेको हो।
त्यो। ल काका, हामी आज एकदम तपाईँको घर नजिक तपाईँहरूकै यो सुन्तला बगानमा छौँ। यो सुन्तला बगानहरू चाहिँ कस्तो ठाउँमा हुँदो रहेछ, सामान्य ज्ञान भए चाहिँ बताइदिँदा हुन्थ्यो।
अहिलेको सन्दर्भमा चाहिँ सुन्तला चाहिँ लगभग लगभग मेरो विचारमा पहिला चाहिँ अब तल तल आउलतिर हुन्थ्यो, जुन चाहिँ हाम्रो समुद्र सतहदेखि 1000, 1100, 1200 मिटरको उचाइमा, अहिले चाहिँ अब 1400-1500को उचाइमा, 1500-1600सम्मको उचाइमा चाहिँ यो चाहिँ 1400 1400को रेसियोमा छ।
सामुद्रिक सतह अहिले यो कुन रेसियोमा छ अहिले समुद्रिक सतहबाट? 1400 रेसियोमा छ।
र यो सुन्तला यो पल्लो देखिएको चाहिँ करिब करिब 25 वर्षको हाराहारी पुगेको छ।
ए 25 वर्ष भयो। यो चाहिँ कसले, तपाईँले रोप्नु भएको कि?
यो चाहिँ मैले नै रोपेको हो, मेरै कार्यकालमा।
हजुर।
मेरो बुवाले रोप्नु भएको चाहिँ अब छैन, मरिसके।
ए, सबै मरिसके।
अब यो
ए, यी बोटहरू चाहिँ
यो चाहिँ अब हाम्रो साइलो चन्द्रले रोपेका।
साइला चन्द्र सरले। ए
यो पनि लगभग लगभग 10 देखि 15 वर्ष, 12 वर्षको हाराहारीका यो बोटहरू छन्। र सँगसँगै केही चाहिँ अब भर्खर 2-4 वर्षका पनि छन् फल्ने क्रममा।
ए हस् हस् हस्। ल सेवारो नमस्ते। म अहिले फाल्गुनन्द गाउँपालिका वार्ड नम्बर 5 साबिक फाक्तेप 2 नम्बर गौडेनी, जो यहाँ नन्द नेम्बाङ उहाँको पुर्ख्यौली घर हो। उहाँ पनि आज यहीँ आउनु भएको छ। उहाँको भाइ साइला चन्द्र सर उहाँको घरमा छु। यहाँको अब उहाँको घरको दृश्यहरू तपाईँले हेर्नुभयो, मैले देखाएँ होइन। गर्दा जे पनि हुने रहेछ है। अहिले अब तपाईँ यहाँ देखिराख्नु भएको छ सुन्तलाहरू होइन, यो देखिराख्नु भएको छ। अहिले यहाँ तपाईँको फुलकोपी पनि देखिराख्नु भएको छ।
फुलकोपी,
यहाँ तपाईँको कागती देखिराख्नु भएको छ।
कागती।
त्यसले गर्दाखेरि एकदम हाम्रो चन्द्र सर चाहिँ उद्यमी, परिश्रमी, उहाँ शिक्षक पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि अब आज चाहिँ मैले तपाईँहरूलाई यो भिडियो देखाएँ, तपाईँहरूले लाइक कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। सेवारो नमस्ते।